सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो नेपालमा जात व्यवस्थापन अन्त्यको लागि राजनीतिक पार्टी जनप्रतिनिधि विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मान्य भूपेन्द्र थापाज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने संविधान सभाका सदस्य मान्य नवराज शर्माज्यू, त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटीका सचिव कमरेड हरिकृष्ण श्रेष्ठज्यू, त्यस्तै गरेर नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण दलित अधिकार कर्मीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत र मालिका गाउँपालिकातर्फ यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चीकै आजको यो आर्थिक वर्षको अन्तिमतिर यो वर्षाको समयमा माना खाएर मुरी उब्जाउने बेलामा हामीले यो विषम परिस्थितिमा पनि एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। योभन्दा अघि पनि यो दलित अधिकार कर्मीहरूले विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ र त्यो कार्यक्रममा म आफू संलग्न हुन नपाउँदा असाध्यै दुखी चाहिँ भएको छु। त्यसकारणले आज यी समयहरू अति आवश्यक समयहरूलाई पनि हामीले व्यवस्थापन गरेर यो कार्यक्रममा सहभागी हुन पाउँदा, आजको यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाउँदा असाध्यै खुसी लागेको छ। साँच्चीकै हामीले यो राजनीतिक दल र जनप्रतिनिधिहरूको भूमिका कस्तो रहने, यो दलित आन्दोलनमा यो समाज रूपान्तरणको लागि कस्तो खालको भूमिका हुनुपर्छ भन्ने विषयमा यो अन्तर्क्रिया गरेर आदरणीय पुष्कर विश्वकर्माजीले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँले एकदम मेहनत साथ लगनशील भएर एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यो एकदम सराहनीय छ। त्यस विषयमा विभिन्न खालका टिका टिप्पणीहरू पनि भइसके र यो साँच्चीकै हामीले यो समाज रूपान्तरण गर्नको लागि, यो समाजलाई परिवर्तन गर्नको लागि जसरी यो समाजमा एक खालको नेपालमा वर्तमान समाजमा एक खालको यो सामाजिक बनावटहरू छन्, यो सामाजिक बनावटमा चाहिँ हामीले साँच्चै वर्तमान नेपाली समाजमा यो सामाजिक बनावटलाई हेर्ने हो भने साँच्चै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा चाहिँ एउटा परिभाषित यो नेपालमा यो समाज निर्माण भएको छ। त्यसले गर्दा हामीलाई असाध्यै गौरव लाग्छ। त्यसरी गौरव ठान्दा ठान्दै पनि एउटा समाजमा जाति हिसाबले, वर्गको हिसाबले चाहिँ विभेद हुँदाखेरि असाध्यै दुःख लाग्छ। अहिले साँच्चै समाजमा चाहिँ यो तल्लो जात, त्यो उपल्लो जात, यो चाहिँ साँच्चै दलित, यो गैर दलित, यो अछुत, जुन जस्तै खालको शब्दहरूले यो समाजमा कोरिएको छ, ती समाजमा कोरिएर ती शब्दहरू चाहिँ त्यसले चाहिँ हामीलाई यो घेराबन्दमा राखिएको छ। त्यसले गर्दा यो संसारमा नै कलङ्कको रूपमा चाहिँ उभिएको छ यी शब्दहरूले गर्दा। त्यसले गर्दा साँच्चै हामीले यो समाज रूपान्तरणको लागि, परिवर्तनको लागि हामीले चाहिँ नीतिगत तहमा पनि दलितको प्रतिनिधित्व हुनुपर्छ भन्न चाहन्छु मैले। साँच्चै अहिले सामाजिक समावेशीकरणको माध्यमबाट अहिले चाहिँ प्रत्येक स्थानीय तहहरूमा दलित महिलाहरूको अनिवार्य उपस्थिति भन्ने जुन एउटा नीतिगत तहमा पास भयो, त्यही अनुसार चाहिँ हामीले अहिले कार्यपत्र प्रस्तुत गर्दा 5000 समथिङ कति चाहिँ दलित महिला सदस्यहरूको जनप्रतिनिधिको यहाँ चाहिँ कार्यपत्र प्रस्तुत भयो। तर हामीले एउटा सदस्यता मात्रै, सदस्य मात्रै हामीले जनप्रतिनिधिको रूपमा पाएर यो मुलुक परिवर्तन हुन सक्दैन, यो दलित आन्दोलन परिवर्तन हुन सक्दैन। ताकि हामीले चाहेको के हो भने नीतिगत तहमा नै प्रतिनिधित्व हुन जरुरी छ। जबसम्म हामीले नीतिगत तहमा प्रतिनिधित्व हामीले गर्न सक्दैनौँ तबसम्म हामीले राखेको समस्या, हामीले गरेको आन्दोलनहरू यथावत नै रहन्छ। हामीले देखिआएको के हो भने नेपाल सरकारले छुवाछुत अन्त्य गर्नको लागि, छुवाछुतलाई हामीले निराकरण गर्नको लागि नीति त बनेको छ त, तर व्यवहारिक रूपमा चाहिँ व्यवहारमा चाहिँ लागू भएको छैन। त्यसले गर्दाखेरि हामीले एउटा सदस्यको रूपमा मात्रै स्थापना गरेर हामीले दलित सदस्यलाई जुन खालको नीतिगत तहमा राखेर अहिले 5000 समथिङ कति सदस्यहरू हाम्रो जनप्रतिनिधिको भूमिकामा आएर केही गर्दै हुनुहुन्छ समाजमा। अब हामीले चाहन्छौँ कि साँच्चै अघि हाम्रो एकजना पूर्वोक्त साथीले भनिसक्नु भएको छ, हामी नीतिगत तहमा नै अलि हाम्रो जहाँ नीतिगत तहमा सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। साँच्चै हामीले आर्थिक हिसाबले सशक्तिकरण हुन जरुरी छ, सामाजिक हिसाबले सशक्तिकरण हुन जरुरी छ र शैक्षिक हिसाबले पनि हामी सुदृढीकरण अथवा त्यसलाई चाहिँ सुधार ल्याउनमा चाहिँ हामी जरुरी ठान्छौँ। जबसम्म हामी आर्थिक हिसाबमा पछि पर्छौँ, सामाजिकमा चाहिँ हामी जहिले पनि विभेदको रूपमा चाहिँ हामीले पाएका छौँ, त्यही अनुसार अहिले चाहिँ भइरहेछ। यहाँ पूर्ववक्ता साथीहरूले भनिराख्नु भएको छ, हामी बस्दाखेरि आम सभामा, स्कुलमा अथवा जुनै कुनै पनि सेमिनारहरूमा हामी सँगै बसेर खान्छौँ, सँगै बस्छौँ, हामी एउटै हो भन्छौँ। अब काटेर अब त एउटै हुन्छ, मानव हो भन्छौँ, तर घरमा जाँदाखेरि जुन खालको विभेदहरू आएको छ त्यसले चाहिँ दलितहरूलाई पर्ने असर जुन खालको चाहिँ विभेद छ त्यो नै दुःखनीय छ। त्यसले गर्दा त्यसलाई व्यवहारमा उतार्नको लागि सम्पूर्ण राजनीतिक दलका विशिष्ट व्यक्तिहरू, समाजका अगुवाईहरू, जनप्रतिनिधिहरू सबै चाहिँ लागेर यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो सशक्तिकरणको कुराहरू, जनचेतनामूलक का कुराहरू पनि यसलाई सँगसँगै लग्नुपर्छ। जबसम्म हामीले यो अन्तर्क्रिया कार्यक्रमहरूमा दलित समुदाय मात्रै नभएर गैर दलित समुदायहरूसँगले पनि यो कुराहरू बुझ्न जरुरी छ। जबसम्म हामी गैर दलित समुदायहरूसँग अगाडि गएर यो अन्तर्क्रियाहरू गर्न सक्दैनौँ तबसम्म यो समस्याहरू यथावत नै रहन्छ। र अब म केही कुराहरू यो जनप्रतिनिधिको कस्तो खालको भूमिका हुने, राजनीतिक दलको कस्तो खालको भूमिका हुने भन्ने यो टपिक छ, यो विषयमा केही कुराहरू चाहिँ राख्न चाहन्छु। साँच्चै नै हामीले जनप्रतिनिधिले कस्तो खालको भूमिका खेल्नुपर्छ अथवा राजनीतिक दलले कस्तो खालको भूमिका खेल्नुपर्छ, यो नेपालमा लक्षित वर्ग भनेर जुन पछाडि यो पहुँचबाट पछाडि पारेको छ, दलित, महिला, जनजाति, बालबालिका जुन अल्पसङ्ख्यक जति पनि वर्गहरूलाई हामीले पछाडि पारेको छ त्यो वर्गहरूलाई सशक्तिकरण गरेर आर्थिक हिसाब र सामाजिक समावेशीकरणको हिसाबले माथि लग्नको लागि विभिन्न खालका एउटा योजना बनाउनु जरुरी छ। त्यो ताकि त्यो योजना यस्तो होस् कि गुरु योजनाको रूपमा चाहिँ तयार होस्, अनि मात्रै एउटा गुरु योजनाको रूपमा तयार भयो भने मात्रै हामीले त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा लग्न सकिन्छ। हामीले यसरी भाषण गर्दाखेरि यथार्थ अथवा हामीले आदर्शको भाषणहरू गर्छौँ, तर कार्यान्वयन गर्ने पक्षमा त्यहाँ विभिन्न खालको बाधाहरू पर्छ। त्यो समस्या मैले प्रत्यक्ष भोगिरहेको छु। म एउटा गाउँपालिकाको उपाध्यक्षको हिसाबमा केही नीतिगत तहमा पालिकाकोमा चाहिँ त्यहाँ बसिरहँदा बजेट छुट्याउँदा होस् अथवा विभिन्न खालको कार्यक्रम गर्दा होस्, त्यहाँ विभिन्न खालका बाधा अडचनहरू आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले एउटा गुरु योजनाको रूपमा तयार गरेर हामी अगाडि गयौँ भने त्यो गुरु योजनामा चाहिँ हाम्रो दलित सशक्तिकरण अथवा पछाडि पारेको वर्गहरू ती समुदायहरूलाई माथि लग्नको लागि त्यो आर्थिक सशक्तिकरण किन नहोस्, त्यो सामाजिक सशक्तिकरण किन नहोस्, शैक्षिक सुधारका कुराहरू किन नहोस्, होइन? त्यसले गर्दा त्यसलाई चाहिँ हामी लग्नको लागि एउटा गुरु योजना तयार गरेर हामी गयौँ भने, ठोस योजना बनाएर गयौँ भने मात्र हामीले यो आन्दोलन, यो जुन दलित आन्दोलन अथवा दलित यो पछाडि पारेको वर्गहरू जुन समुदायहरू छन्, पारिएका समुदायहरू छन्, तिनलाई उत्थान गर्नको लागि चाहिँ हामी सम्भव छौँ। सबैजना चाहिँ एकीकृत हुन जरुरी छ। एकीकरण भएर गइसक्यो भने मात्र यो सम्भव चाहिँ मैले देख्छु। त्यस कारणले गर्दाखेरि यो जनप्रतिनिधिहरूले आफ्नो बजेटहरू विनियोजन गर्दा दलित मैत्री हुनुपर्छ, होइन, बजेटहरू दलित मैत्री हुनुपर्छ भन्ने जुन कार्यपत्रमा आएको छ त्यो स्वाभाविक रूपले हुनुपर्छ, हामी ठान्छौँ। तर मैले पटक पटक दोहोऱ्याउने गर्छु कि ती दलित मैत्री हुनको लागि त्यो सोच चाहिँ सबै समुदायहरूमा चाहिँ आउनु पर्यो, सबै व्यक्तिहरूमा आउनु पर्यो, सबै जनप्रतिनिधिहरूमा चाहिँ त्यस्ता खालको सोचहरू आउनु पर्यो, ताकि हामीले विकास भन्छौँ त्यो विकास गर्नलाई सधैँभरि हामीले मोटर बाटो खनेर भवन बनाएर मात्रै विकास भन्ने ठान्छौँ। त्यसले गर्दा त्यो सोचबाट हामी अलिकति फरक आएर समाज परिवर्तनका लागि समाजलाई अध्ययन गर्न जरुरी छ र हामीले जसरी समाजलाई अध्ययन मसिनो ढङ्गबाट अध्ययन गऱ्यौँ भने मात्रै राम्रो योजना बन्न सक्छ र त्यो समाजमा भएको विकृति विसङ्गतिहरूलाई हामीले न्यूनीकरण गरेर एउटा सभ्य समाज निर्माण गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले एउटा यो सोचमा परिवर्तन ल्याउनको लागि विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू, यो गैर दलित र दलित बिचका अन्तर्क्रियाहरू र बारम्बार यस्ता कार्यक्रमहरू गर्दै गयो भने पक्कै पनि हामीले जुन नेपाल सरकारले हिजैदेखि त यो कानुनमा त छ त, छुवाछुत गऱ्यो भने कति वर्ष जेल बस्ने, के अरे यति पैसा चाहिँ दण्ड जरिवाना गर्ने, अपराध गर्ने, अपराधिक क्रियाकलापहरूलाई चाहिँ हामीले चाहिँ समात्ने भन्ने छ त, र पनि हामी त्यसलाई कार्यान्वयनमा लग्नको लागि त अझै व्यवहारिक रूपमा त भएको छैन। त्यसले गर्दा त्यसलाई हामीले लग्नको लागि जुन खालको म्याग्दी जिल्लामा यो संयुक्त राजनीतिक सङ्घर्ष समिति भनेर एउटा गठन भएको छ। यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले जुन खालको विभिन्न खालको कार्यक्रमहरू जनचेतनामूलक एउटा कानुनी हिसाबले चाहिँ यसरी जानुपर्छ भन्ने खालको कानुनी प्रशिक्षणहरू पनि अनि यो विभिन्न खालको कार्यक्रमहरू गर्नको लागि आर्थिक हिसाबले सशक्तिकरणको लागि सिपमूलक कार्यक्रम गरेर यी समुदायहरूलाई आर्थिक हिसाबले माथि उकास्नको लागि नि हामीले विभिन्न गाउँपालिकाहरूसँग समन्वय गरेर यो कार्यक्रम गरोस् भन्ने एउटा शुभकामना प्रदान गर्न चाहन्छौँ। र म साँच्चै पालिकामै रहिरहँदाखेरि विभिन्न आय आर्जनका कार्यक्रमहरू दलितसँग सम्बन्धित कार्यक्रमहरू पनि राखेका छौँ। त्यो कार्यक्रमहरू कार्यान्वयन गर्दाखेरि ठोस योजनाहरू नआउँदाखेरि अथवा हामी आफैले कार्यान्वयन गर्ने पक्षमा विभिन्न खालका बाधा अडचनहरू पनि परिरहेका छन्। अबको दिनमा यस सङ्घर्ष समितिहरूसँग समन्वय र सहकार्य गरेर पक्कै पनि त्यस्ता खालको कार्यक्रमहरूलाई दृढताका साथ अगाडि बढाउनको लागि सहज हुनेछ भन्ने मैले आशा गर्दै यो मेरो आफ्नो भनाइभन्दा पछाडि हाम्रो आदरणीय जनप्रतिनिधिहरू, पार्टी प्रतिनिधिहरू यहाँ उपस्थित मञ्चमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यी कुराहरू विशिष्ट कुराहरू चाहिँ राख्नुहुनेछ भन्दै मैले यो आफ्नो भनाइ राख्ने अवसर प्रदान दिनुभएको छ। यो